Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले बजेट अधिवेशनमा प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भन्दै आफ्नै पार्टीका सांसदहरूसँग गुनासो पोखेका छन्। सांसदहरू सरकारको बचाउमा नदेखिएको र महत्त्वपूर्ण विधेयक पारित गर्न सक्रिय नभएको गुनासो प्रधानमन्त्रीको थियो। प्रतिपक्षी कांग्रेस लगायतका पुनरुत्थानवादी शक्तिले जनतामा भ्रम छरेर सरकारलाई घेराबन्दीको प्रयास गरिरहेको पनि त्यसको विपक्षमा सांसदहरू सशक्त रूपमा नउभिएको भन्दै प्रधानमन्त्रीले गुनासो गरेका हुन्। संसदको बर्खे अधिवेशन असोज 2 मा सकिनेछ। राजधानीमा शनिबार बसेको नेकपा संसदीय दलको बैठकमा सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले केही महत्त्वपूर्ण विधेयक र प्रस्ताव आफ्नै सांसदहरूको असहयोगी भूमिकाका कारण पराजित हुन नसकेको भन्दै असन्तुष्टि जनाएको एक सांसदले बताए। प्रधानमन्त्रीले अमेरिकाले अगाडि सारेको मिलेनियम च्यालेन्ज कर्पोरेसन प्रस्ताव संसदघाट अनुमोदन नभएको गुनासो गरेको नेकपाका एक सांसदले बताए। अधिवेशन मूलत उपलब्धिमूलक रह्यो, विधेयक पनि पारित भयो, बजेट नीति तथा कार्यक्रम पारित भयो। केही अवरोधका बीच पनि सदन सफल भयो। प्रधानमन्त्रीलाई उद्धृत गर्दै ती सांसदले भने, तर केही विधेयक र प्रस्तावमा संसदमा आउने पारित हुने अवस्था बनेनन् जुन पारित हुनुपर्ने थियो। एससीसी प्रस्ताव संसदबाट अनुमोदन गर्नुपर्दथ्यो, हुन सकेन। नागरिकता मिडियासँग सम्बन्धित विधेयक पारित हुनुपर्ने थियो, हुन सकेन। हाम्रै सांसदले सरकारलाई सहयोग गरेको देखिएन। नेकपाभित्र दल र पार्टीका समेत सरकारले सदनबाट अनुमोदन गराउन चाहेको एससीसी प्रस्तावमा सहमति जुट्न सकेको थिएन। खास गरी यो प्रस्तावभित्रका दुई विषयमा पार्टी र दलबीच सहमति बन्न नसकेको सांसद रामकुमारी झाँक्रीले बताइन्। एससीसी अमेरिकाले अन्तर्देशीय प्रसारण लाइनको क्षेत्रमा आर्थिक सहयोग गर्ने गरी आएको प्रस्ताव हो। यो क्याबिनेटले पारित गर्दा पुग्ने विषय संसदमा किन भन्ने प्रश्न उठ्यो। दोस्रो, यसभित्रका केही शर्तमा भारतको पनि सहमति लिनुपर्ने उल्लेख भएर आयो, त्यो अलि पाचे थिएन। सांसद झाँक्रीले भनिन्, अमेरिकाले हामीलाई सहयोग गर्ने हो भने भारत कहाँबाट जोडिन आइपुग्यो? सार्वभौम सत्ता मुलुकका लागि यो स्वीकार्य हुन्न भनेर हामीले आवाज उठाएका हौँ। प्रस्तावका विषयमा पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र र बाहिर सहमति बनाउनु पर्ने धारणा राखेका थिए। नेताहरू भीम रावल लगायतले उक्त प्रस्ताव अनुमोदन गर्न नदिने सार्वजनिक अभिव्यक्ति नै दिएपछि सांसद सचिवालयमा दर्ता भए पनि प्रस्ताव अनुमोदनका क्रममा संसद सरकारले ल्याएको थिएन। अमेरिकाले यो प्रस्ताव ऊर्जा मन्त्रालय मार्फत खर्च गर्ने गरी अगाडि बढाउन खोजेको थियो। पश्चिम शक्ति राष्ट्र अमेरिकाले हिन्द र प्रशान्त महासागर आसपासका देशहरूसँग सम्बन्ध विस्तार गर्ने उद्देश्यले अनौपचारिक रूपमा भारत, अस्ट्रेलिया र जापानलाई रणनीतिक साझेदारका रूपमा काम गर्ने गरी रक्षा मन्त्रालय मातहत राखेर इन्डो पेसिफिक रणनीति अगाडि सारेको छ। यसले सैन्य रणनीति बोकेर आएकाले नेपालले समर्थन गर्न नहुने नेकपाका स्थायी समिति सदस्य रावल लगायतका नेताहरूले पार्टीभित्री जनमत बनाइरहेका छन्। यो प्रस्ताव सदनबाट पारित गराउन अर्थमन्त्री युवराज खतिवडा र परराष्ट्र मन्त्री प्रदीप ज्ञावालीले पहल लिएका थिए, तर आफ्नै पार्टीका नेताहरूले विरोध गरेपछि सरकारको योजना पूरा हुन सकेन। बैठकमा अध्यक्ष प्रचण्डले एससीसी प्रस्ताव लगायतका केही विधेयकका विषयमा पार्टीभित्र र बाहिर पनि एकता कायम गरेर मात्र अगाडि बढ्नुपर्ने धारणा राखेका थिए। संसद सहारामा उपलब्धिपूर्ण नै रह्यो, तर केही विधेयक लैजान सकिन्थ्यो, लैजान सकिएन। खास गरी नागरिकता सम्बन्धी विधेयक, संघीय निजामती विधेयक र एससीसी प्रस्तावका विषयमा पार्टीभित्रको आन्तरिक एकता र पार्टी बाहिरको राष्ट्रिय सहमति नगरी अगाडि बढाउन सकिएन। यसमा झन्डै छलफल गरेर जानुपर्ने अवस्था आयो, प्रचण्डले भनेका थिए। बैठकमा गुठी विधेयक फिर्ता लिनुपर्ने अवस्था आएकोमा पनि पर्याप्त छलफल हुन नसक्नुको परिणाम भएको नेताहरूको भनाइ थियो। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड दुवैले सरकारमाथिको भ्रम चिर्ने गरी जनतामा सांसदहरूलाई निर्देशन दिएका छन्। दशैं तिहार लगायतका चाडपर्वमा सांसदहरू गाउँ जाने भएकाले सरकारभित्रको भ्रम चिर्न गरी प्रस्तुत हुन दुवै अध्यक्षले निर्देशन गरेका हुन्। सरकारले कतिपय राम्रा काम गरेको छ, तर त्यसको प्रचार हुन सकेको छैन। सरकारका काम पनि भ्रामक प्रचार भएका छन्। सरकारका राम्रा कामका बारेमा प्रचार गर्ने र जनताले छरिएको भ्रम चिर्ने गरी तपाईहरू गाउँ गाउँ जानुहोस्, प्रधानमन्त्री ओलीले भने। पार्टी र सरकार विरुद्ध भ्रम छर्ने र पुनरुत्थानवादी प्रतिक्रियावादीहरूको टाउको उठाउन खोजेका छन्। प्रधानमन्त्रीलाई उद्धृत गर्दै सांसद हितबहादुर तामाङले भने, तपाईहरू सबै भ्रम चिर्ने गरी सशक्त ढङ्गले अगाडि जानुहोस्, सबै प्रकारका भ्रम चिर्न सफल हुनुहोस्। प्रचण्डले पनि सांसदहरूलाई चाडपर्वको शुभकामना बोकेर गाउँ तहसम्म सरकार र पार्टीका काममा विषयमा प्रचारमा लाग्न सांसदहरूलाई निर्देशन दिएका थिए। बैठकमा महिला बालबालिका मन्त्री थम्मैया थापाले महिला हिंसा अन्त्यका लागि सबै अवयव परिचालन गर्ने तयारीमा सरकार रहेको भन्दै हिंसा न्यूनीकरणका विषयमा सांसदहरूलाई ब्रिफिङ समेत गरेकी थिइन्।